पशु क्वारेन्टाइन त्रिनगर भन्सार कैलालीमा तालाबन्दी गरिएको छ। उच्च अदालत इजलास महेन्द्रनगरले दिएको अन्तरिम आदेश समेत नमानेको भन्दै त्रिनगर भन्सार नाकामा रहेको क्वारेन्टाइनको चेक पोस्टमा तालाबन्दी गरिएको हो। पशु क्वारेन्टाइनले चैत्र 20 गतेदेखि दाना उद्योगीहरूका कच्चा पदार्थ बोकेका गाडीहरू आयातमा रोक लगाएको छ। क्वारेन्टाइनले भारतीय क्वारेन्टाइनको स्वच्छताको प्रमाणपत्र भए मात्रै गाडी छोड्ने भनेपछि व्यवसायीहरूले उच्च अदालतमा रिट हालेका थिए। कच्चा पदार्थ चेक जाँच गर्दै तत्काल गाडी छोड्न उच्च अदालत इजलास महेन्द्रनगरलाई अन्तरिम आदेश दिए पनि क्वारेन्टाइनले गाडी छोड्न र अदालतको आदेश मान्न अटेरी गरेपछि व्यवसायीहरूले क्वारेन्टाइनमा तालाबन्दी गरेका हुन्।
गर्न सक्छौँ, कुनै डिजिज छ या केही समस्या छ भने त्यसलाई चाहिँ माललाई फिर्ता गराउन सक्छौँ, त्यो जफत गर्न सक्छौँ। भनेपछि हामीलाई त्यो अधिकार हुँदाहुँदै अब इन्डियन क्वारेन्टाइनको हामीलाई चाहिँ सर्टिफिकेट चाहिन्छ भनेर जुन अहिले एउटा अल्झो थापिएको छ, वास्तवमा उद्योगीहरूप्रति यो एकदम नकारात्मक भावना बनेको छ।
उहाँहरूले अब जुन एउटा रिक्वेस्ट मानिराख्नु भएको छैन, यसमा यति नगर्दा व्यवसायहरूले अब एउटा स्टे अर्डर ल्याउनु पर्ने कन्डिसन आयो। स्टे अर्डरले पनि उहाँले अब छोडिराख्नु भएको छैन। यो स्टे अर्डर नगर्दाखेरि अब उद्योग वाणिज्य हामी सबै अब सरोकार निकालेर बसेर अब उद्योग वाणिज्यले यसको अगुवाई गर्छ। अब सशक्त ढङ्गले हामी अब भोलिको 10 बजीसम्म कुर्ने हो, त्यसपछि पनि नछोडेपछि उद्योग वाणिज्य।
आइतबारदेखि विभिन्न संघर्षका कार्यक्रमहरू गर्ने तयारी समेत थालिएको छ।